83 साल जेठ महिना कन्या राशिका लागि के कस्तो रहनेछ मासिक राशिफल, जस अन्तर्गत हामी आज चर्चा परिचर्चा गर्नेछौँ। कन्या राशि तपाईँको हो भने यो भिडियो पुरा हेर्नुहोला। कन्या राशिका लागि के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, यो महिना समग्रमा राम्रो गराउनका लागि तपाईँहरूले के के उपायहरू गर्न सक्नुहुनेछ, आर्थिक पक्ष कस्तो रहला, सामाजिक पक्ष कस्तो रहला, व्यापार व्यवसाय, स्वदेश विदेश, तपाईँ विदेशमा हुनुहुन्छ भने के गर्दाखेरि राम्रो हुनेछ, स्वदेशमा हुनुहुन्छ भने के गर्दाखेरि तपाईँको लागि राम्रो हुनेछ, कुन क्षेत्र राम्रो कुन क्षेत्र नराम्रोदेखि लिएर सम्पूर्ण कुराको हामी चर्चा परिचर्चा यस विषयमा गर्नेछौँ। तपाईँको कन्या राशि हो र तपाईँले कन्या राशि हेर्ने गर्नुभएको छ भने यो बसाइ, यो भिडियो तपाईँहरूका लागि अत्यन्त उपयोगी रहनेछ। अन्तिममा मैले भाग्य प्रतिशत यो महिना समग्र राम्रो गराउनका लागि तपाईँहरूले के स्मरण गर्नुपर्छ, कुन भगवानलाई सम्झाउनुपर्छ, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार व्यवसायदेखि लिएर सबै कुराहरू राम्रो नराम्रो हामीले थोरै समयमा धेरै कुराहरू जोड्ने प्रयास यस विषयमा गर्नेछौँ। पक्कै पनि देश विदेशबाट कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ, हामी सम्पूर्ण नेपाली ओमकार परिवार सबैलाई स्वागत गर्न चाहन्छु। ढिला नगरिकन शुभारम्भ गरौँ। म प्रस्तुता जीवन न्यौपाने यहाँहरूबीच नेपाल पशुपतिनाथको चरणबाट यो भिडियो सामग्री हामी प्रस्तुत गर्दैछौँ। ढिला नगरिकन शुभारम्भ गरौँ। कन्या राशिका लागि सामान्यतया ग्रह गोचरका आधारमा हामीले यो राशिफल गर्न प्रस्तुत गर्छौँ र आफ्नो बारेमा कुनै पनि समस्या छ, समस्यामा हुनुहुन्छ, तपाईँको एकदम नराम्रो भइरहेको छ, सबै क्षेत्रबाट अत्यन्तै अशान्ति छ, सबै क्षेत्रबाट नराम्रो छ, लभ लाइफमा नराम्रो छ, गृहस्थाश्रम घर परिवारमा नराम्रो छ, ग्रहका कारणले गर्दाखेरि दुःख पाउनु भएको छ, विदेशमा गएर दुःख पाउनु भएको छ, स्वदेशमै दुःख छ भनेदेखि हजुरहरूले नम्बरहरू देखिरहनु भएको छ, सम्पर्क गरेर रेमेडीहरू गर्न सक्नुहुनेछ, उपायहरू गर्न सक्नुहुनेछ। विभिन्न प्रकारका उपायहरू रहेका छन्। सामान्यतया हामीले उपायहरू गरेर अगाडि बढ्यौँ भनेदेखि हाम्रो लाइफ एकदमै पोजिटिभ हुन्छ। ज्योतिष शास्त्र भनेको अरू केही नभएर समयलाई बोध गराउने, समयलाई जानकारी दिने शास्त्र ज्योतिष शास्त्र हो। हाम्रो कस्तो समय चलिरहेको छ, हामीले त्यो समयलाई पोजिटिभ गराउनका लागि के के उपायहरू गर्न सक्छौँ, के गर्यौँ भने हाम्रो त्यो समय एकदमै पोजिटिभ हुन्छ, ती कुराहरूलाई जानकारी दिने र त्यो कुराहरूबाट बचाउने शास्त्र नै ज्योतिष शास्त्र हो। त्यो कुराहरूलाई हजुरहरूलाई जानकारी दिँदै समग्र कुरा गरौँ। जेठ महिना कन्या राशिका लागि हेर्ने हो भने अलिकति सुधारको महिना रहेको छ। तपाईँले आफ्नो लाइफलाई, आफ्नो दिनचर्यालाई सुधार गर्न सक्नुहुनेछ। तपाईँले आफूभित्र भएका कमी कमजोरीहरू, आफूभित्र भएका नराम्रा भावहरू, आफूभित्र भएका केही कमीलाई तपाईँले पत्ता लगाउन सक्नुहुनेछ र त्यो कमी कमजोरीलाई तपाईँले सुधार गर्न पाउने, सुधार गर्न सक्ने सम्भावनाहरू रहेको महिना यो जेठ रहेको देखिन्छ। केही जिम्मेवारीहरू थपिन सक्छ। तपाईँले जे काम गरिरहनु भएको छ, जहाँ हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, जुन कार्यमा तपाईँ सहभागी हुनुहुन्छ, संलग्न हुनुहुन्छ, त्यो क्षेत्रमा तपाईँलाई अझ विशेष साथ सहयोग मिल्नेछ र साथमा जिम्मेवारीहरू पनि तपाईँलाई थपिन सक्ने सम्भावनाहरू यो महिना रहेको देखिन्छ। समग्रमा यो महिना तपाईँ व्यस्त रहनुहुनेछ, कार्यव्यस्तता तपाईँको लागि राम्रो रहनेछ र सानातिना झै झगडा, सानातिना विवादले गर्दाखेरि तपाईँको अमूल्य समयहरू खर्च हुन सक्छ। त्यो भएर यो महिनाको मध्यम भागमा कहीँ जाँदै हुनुहुन्छ, नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, केही विवाद भइरहेको ठाउँमा तपाईँ पुग्नुभयो भनेदेखि चाहिँ चुपचाप त्यहाँबाट हिँड्नु नै तपाईँको लागि एकदमै राम्रो स्थितिहरू हो। त्यो कुराहरू हजुरहरूले बुझ्नु पर्यो। महिनाको दोस्रो भाग तपाईँको लागि बढी राम्रो रहने स्थिति बनेको छ। कार्यक्षेत्रमा केही जिम्मेवारीहरू बन्न सक्छ, मेहनत गरे अनुसारको प्रतिफल तपाईँले पाउन सक्नुहुनेछ, साथ सहयोग तपाईँको लागि राम्रो रहन सक्छ भने सरकारी क्षेत्रमा जागिर खानेहरूका लागि, सरकारी क्षेत्रमा कार्यरत रहनेहरूका लागि बोल्दाखेरि विशेष होस पुर्याउनु पर्ने महिनाका रूपमा रहेको छ। तपाईँको बोलीको नकारात्मक प्रभाव, नकारात्मक अर्थ पनि लाग्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यो भएको हुनाले तपाईँ बोल्दाखेरि तपाईँको वाणी, तपाईँले मुखबाट बोलिरहँदाखेरि चाहिँ अलिकति विचार पुर्याएर बोलेर अगाडि बढ्नुहोला, त्यो तपाईँको लागि राम्रो रहने देखियो। व्यवस्थापनमा सक्रियता हुनेछ। तपाईँले जुन क्षेत्रमा जे कामहरू गरिरहनु भएको छ त्यो कार्यको व्यवस्थापन तपाईँको राम्रो रहनेछ, सबैले प्रशंसा गाउनेछन्। तपाईँले राम्रा कार्यहरू यो महिना सम्पन्न गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा हुनुहुन्छ, समाज र समाजसँग सम्बन्धित कुनै पनि सामाजिक कार्यहरूमा संलग्न रहेर समाज सुधारका कार्यहरू गर्नेहरूका लागि समग्रमा यो महिना एकदम पोजिटिभ रहनेछ। आर्थिक दृष्टिकोणले समग्र यो महिना राम्रो। त्यस्तै गरेर बचतमा केही वृद्धि हुन सक्छ। जोखिमयुक्त कार्यहरू तपाईँ गर्ने गर्नुभएको छ, जोखिमयुक्त कामहरूमा तपाईँ हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूले केही कार्यहरू एकदमै राम्रो गर्न सक्नुहुने भयो। र विशेष गरेर प्रेम सम्बन्धको कुरा गर्नुपर्दाखेरि यो महिना प्रेम सम्बन्धमा हुनेहरूका लागि भने अलिकति विवादहरू हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि सतर्कता अपनाएर अगाडि बढ्नुहोला। अरू सामान्य एकदमै राम्रो रहेको छ। गृहस्थाश्रम राम्रो, आमा बुवा दाजुभाइसँगको सम्बन्ध तपाईँहरूको राम्रो रहन सक्छ र विवादात्मक क्षेत्रमा तपाईँ जानुभयो भने त्यहाँबाट मौन धारणा गरेर चुपचाप लागेर त्यहाँबाट अगाडि बढ्नुहोला, त्यही नै तपाईँको लागि एकदमै राम्रो रहनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँले मेहनत गर्ने अनुसारको प्रतिफल, जति तपाईँले दुःख गर्नुभएको छ, जति मेहनत गर्नुभएको छ, त्यो अनुसारको प्रतिफल तपाईँले राम्रो पाउन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि चाहिँ यो महिना समग्रमा यहाँहरूका लागि, विद्यार्थीवर्गका लागि, स्टुडेन्टका लागि एकदमै राम्रो रहनेछ। र प्रविधिसँग जोडिएर प्रविधि प्राविधिक क्षेत्रमा कार्य गर्नेहरूका लागि समग्रमा यो महिना एकदम पोजिटिभ रहन सक्ला। त्यस्तै गरेर विदेशमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर कार्य गर्नेहरूका लागि पनि यो महिना राम्रै रहनेछ। कागजाती कार्यहरू नमिलेर, कागजाती कार्यहरूबाट तपाईँ चिन्तामा हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो, नमिलेर समस्या थियो भनेदेखि पनि यो महिना केही ढिलासुस्ती भए पनि तपाईँहरूको कागजाती कार्यहरू पनि मिल्न सक्ने, त्यो क्षेत्रबाट पनि केही पोजिटिभ हुन सक्ने सम्भावनाहरू चाहिँ तपाईँहरूका लागि यो महिना रहेको देखिन्छ। अब कुरा गरौँ स्वास्थ्य क्षेत्रको। स्वास्थ्य क्षेत्रको कुरा गर्नुपर्दाखेरि सामान्यतया तपाईँको छालासँग सम्बन्धित, छालासँग रिलेटेड कुनै पनि समस्याहरू छ भनेदेखि यो महिना खानपिनमा विशेष होस पुर्याउनुहोला र अगाडि बढ्नुहोला। सामान्यतया महिनाको मध्यम भागबाट अलिकति छालासँग सम्बन्धित बिमार हुनेहरूका लागि चाहिँ अलिकति नेगेटिभ रहन सक्ने, अलिकति नकारात्मक हुन सक्ने सम्भावनाहरू सामान्य रहेको देखिन्छ भने मानसिक रूपमा अत्यन्तै बलियो बन्नुहुनेछ। मानसिक रूपमा तपाईँ अत्यन्तै स्ट्रङ हुनुहुनेछ, अत्यन्तै बलियो हुनुहुनेछ र सोच विचार गरे अनुसारका कार्यहरू तपाईँको सम्पन्न हुनेछन्। समग्रमा 2083 सालको जेठ महिना समग्र पक्षको चर्चा परिचर्चा गर्ने हो भने तपाईँहरूको 68% राम्रो, 68% भाग्य रहेको देखिन्छ, 68% राम्रो रहने देखिन्छ भने अन्य क्षेत्र नराम्रो, नराम्रा पक्षहरूलाई हामीले यहाँ धेरै विश्लेषण गरेर हजुरलाई डर त्रास देखाउने भन्दा पनि जति पनि नराम्रा पक्षहरू छन् ती नराम्रा भएका पक्षहरू ग्रह गोचरले ग्रहले दिइरहेका नराम्रा भावहरू, नराम्रा पक्षहरूलाई राम्रो गराउनका लागि भने तपाईहरू बुधबारको दिनमा माछा मासु, लसुन प्याजहरू नखानुहोला यो महिनाभरि र साथमा उमा महेश्वर भगवान माता पार्वतीले सहित हुनुभएको भगवान शिवजीको उपासना र आराधना यो महिना गर्नुहोला र मन्त्र जप्नुहोला। ओम बुम बुधाय नमः, यो एउटा मन्त्र भयो। अर्को मन्त्र रहेको छ ओम नमः शिवाय, यो भगवान शिवजीको पञ्चाक्षर नाम मन्त्र हो। यो मन्त्र हजुरहरूले जप्नुहोला। ओम नमः शिवाय र ओम बुम बुधाय नमः, यो मन्त्र जपेर अगाडि बढ्नुभयो भने यो महिना समग्रमा तपाईहरूले गर्न खोज्नुभएको, गर्न आँट्नुभएको कार्यहरूमा केही हदसम्म सकारात्मकता बढ्नेछ। सोच्नुभएको कार्यहरूमा तपाईँको कार्यहरू बन्न सक्ने सम्भावनाहरू रहनेछ भने समग्र क्षेत्रबाट तपाईँलाई लाभ मिल्नेछ। तपाईँले आँट्नुभएको, गर्न खोज्नुभएको कार्यहरू तपाईँको सम्पन्न हुनेछन्। त्यो भएको हुनाले तपाईँले यो महिनाको लागि भने मन्त्र चाहिँ ओम बुम बुधाय नमः, यो मन्त्र जपेर अगाडि बढ्नुहोला। बुधलाई स्मरण गर्नुहोला। त्यस्तै गरेर भगवान भोलेनाथ जगदीश्वर साम्ब सदा शिवजीलाई स्मरण गर्नुहोला र ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। एकदमै राम्रो हुनेछ, एकदम पोजिटिभ, एकदमै सकारात्मक रहनेछ। पक्कै पनि पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। हामीले यो राशिफल खण्डमा प्रस्तुत गरेका कुराहरू सबै बीच पुर्याउनुहोला। हजुरले त हेर्नुभयो, सबैलाई जानकारी दिनुहोला भन्दै हामीले विभिन्न प्रकारका जानकारीहरू दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफलदेखि लिएर सबै कुराहरू हजुरहरूलाई प्रस्तुत गर्ने प्रयास प्रयत्न गर्दै आएका छौँ। पहिलोपटक हुनुहुन्छ भने जहाँबाट टिकटकबाट हेर्दै हुनुहुन्छ, फेसबुक, युट्युब, इन्स्टाग्राम, जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यहीँनिर लाइक, कमेन्ट, सेयर गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। हर हर महादेव, जय शम्भो।